मेरा बेटा है, वहाँ पे फोटो लगी है, वो मैं उसका पापा हूँ। जब शुरू किया था तब मैं इसीलिए आया था और कल उसको एक महीना पूरा हुआ और एक महीने पे मेरे को मंथली श्रद्धांजलि क्या मिल रही है? मेरे लिए, मेरे बेटे के लिए जो बैठे थे उनको भी गायब कर दिया।
साथीहरू नमस्ते, बोध वार्ताको नयाँ अङ्कमा तपाईहरु सबैजनालाई स्वागत छ। भारतमा अहिले चलिरहेको नयाँ पुस्ताको जुन आन्दोलन छ, जसलाई कक्रोच जनता पार्टीले सुरु गरेको थियो, त्यसको बारेमा चर्चा गरौँ भन्दा भन्दै थुप्रै दिन पछाडि मैले आज अलिकति विस्तारमा त्यसको चर्चा गर्न गइरहेको छु। यो मेरो अनस्क्रिप्टेड भिडियो अथवा यसको लागि म कुनै स्क्रिप्ट लेखेर नबसेको हुनाले अलिकति ध्यान एकाग्र बनाउन सहयोग होस् भनेर नारायणी नदीको किनारमा आएर बसेर म कुराकानी गर्दैछु। भिडियोमा हेर्ने साथीहरूले पछाडि यत्रो नजिकै पानी देख्यो भने कृपया नडराउनु होला, पानी धेरै नै तल छ। यो अलिकति क्यामेरा घोप्टो परेको हुनाले नजिक देखिएको मात्रै हो। आज जुन अहिले पनि चलिरहेको भारतमा चलिरहेको आन्दोलन छ, जसलाई नेपालको जेनजी आन्दोलनसँग तुलना पनि गरिराखिएको छ संसारभरि, त्यसको बारेमा चार पाँचवटा बुँदाको आधारमा बुँदागत रूपमा त्यसको म आज चर्चा गर्न गइरहेको छु।
मोदी डरता है, हिंदू मुस्लिम डरता है, जब जब मोदी डरता है, हिंदू मुस्लिम डरता है।
पहिला म तपाईहरुलाई त्यो प्रोटेस्टको अहिले भइरहेको अपडेट दिन्छु, त्यस पछाडि भारतको चुनावी राजनीतिमा यसले फरक पार्ला वा नपार्ला।
दादा दादी ने क्यों नहीं बीजेपी को कभी चूज किया 17 इयर्स तक? अब जाके हमें पता चला है।
इसलिए कहते हैं कि चाय बेचने वाले को कभी वोट मत दो,
वो देश बेच देगा।
दोस्रो भनेको भारतको लोकतन्त्रको स्वास्थ्यमा यसले कस्तो असर पार्ला र भारतमा जुन लोकतान्त्रिक मूल्य मान्यताहरू जसरी निरन्तर खिँदै गइरहेका र सरकार अधिनायकवादी बन्दै गइरहेको र कति हदसम्म चाहिँ एकदम फाँसीवादी अभ्यास पनि गर्दै गरेको भन्ने आरोप लाग्दै गरेकोमा चाहिँ यो आन्दोलन, यो मान्छेहरूको जुन उभार छ, यसले त्यसलाई चाहिँ लोकतन्त्रलाई थप स्वस्थ बनाउन के गर्ला?
अंदर उनके साथियों को शायद डिटेन किया गया है और उसके सामने ये जो लड़की है ये आंदोलन करते हुए नजर आ रही है। अब ये दर्शाता है कि लोगों में गुस्सा नहीं रहा है। ये महिला शक्ति जिसकी बात करते हैं, इसी को देवेंद्र फडणवीस भारतीय जनता पार्टी का लोग लाडली बहन कहते हैं। और
तेस्रो भनेको भारतको सार्वजनिक विमर्श र आम मनोविज्ञानमा यसले कस्तो असर पार्ला र खास गरी आस्थाको राजनीति वरिपरि भारतमा जुन माहौल अहिले सिर्जना भएको छ सन् 2014 पछाडि खास गरिकन, त्यसलाई यसले असर गर्ला कि नगर्ला। चौथो भनेको भारत देश र युवाहरूको भविष्य, त्यसमा यसले कुनै असर पार्ने अथवा हस्तक्षेप गर्ने क्षमता राख्ला कि नराख्ला र आखिरीमा चाहिँ नेपालको जेनजी आन्दोलनसँग यसको तुलना कसरी हुन्छ, यो बुँदाहरूमा म आज चर्चा गर्न गइरहेको छु।
नाम है आपका?
नितेश।
यहाँ क्यों बैठे हो?
प्रोटेस्टर हूँ और मुझे ये सबसे सेफ जगह लग रही है।
ये सेफ जगह लग रही है जब देखिए कितने ट्रक्स आए हुए हैं, कितनी बैरिकेड्स लगी हुई है। सेफ क्यों?
सेफ इसलिए क्योंकि जब ये लोग लाठी चार्ज करते हैं तो मुझे नहीं मारते हैं।
क्यों?
मैं बोल देता हूँ सर मुझे प्लीज़ स्टूडेंट्स की तरह ट्रीट मत करो, मुझे रेपिस्ट की तरह ट्रीट करो। तो ये लोग बाकायदा पूरी इज्जत देते हैं और ये तो इनके पास फूल माला नहीं तो वो भी चढ़ा देते हैं। और अगर तब भी डिटेन होके जेल हो भी गई तो बेल तो मिल ही जाएगी।
अच्छा।
हाँ, और
बड़ा इंटरेस्टिंग लग रहा है।
मुझे डिटेन भी करेंगे तो ये पार्लियामेंट ही छोड़ के आएंगे।
अच्छा।
अपने लोगों के बीच।
सांसद की टिकट देकर आएंगे?
सांसद की टिकट दे देंगे। फायदा इधर बैठने फायदा।
सबैभन्दा पहिला अपडेटको कुरा गर्दाखेरि आज मात्रै पहिलोचोटि संस्थागत रूपमै वार्ता आन्दोलनरत पक्ष र सरकारी पक्ष भनेर वार्ता भएको छ, तर त्यो खास कुनै निष्कर्षमा पुगेको छैन। र खास गरिकन भारतका जुन कुख्यात शिक्षा मन्त्री छन् धर्मेन्द्र प्रधान भन्ने, उनको राजीनामाको लागि अहिलेसम्म सरकार तयार भएको छैन र त्यो राजीनामा नभएसम्म चाहिँ हामी यो आन्दोलनबाट ब्याक हुँदैनौँ भनेर आन्दोलनकारी पक्षले भनेका छन्। भले यसको एउटा अपडेट तपाईँले थाहा पाइसक्नुभयो, जुन यो आन्दोलनका एकदमै मूल कडीको रूपमा रहेका सोनाम वाङचुक थिए र जसले एउटा ख्याल ख्यालमा केटाकेटीको सानोतिनो प्रोटेस्ट जस्तो लाग्ने जन्तर मन्तरमा महिनौदेखि चलिरहेको आन्दोलनलाई चाहिँ जसको सत्याग्रहले अचानक एउटा उचाइमा पुर्याइदिएको सोनम वाङचुकको सत्याग्रह चाहिँ हिजो राति तोडिसकेको छ। म यो जुलाई 24मा यो भिडियो बनाउँदैछु। तर त्यो सँगसँगै चलेको विद्यार्थीको जुन त्यो सिजेपीको अगुवाईमा भएको आन्दोलन हो, त्यो आन्दोलन चाहिँ उनीहरूले तत्काललाई जारी राख्ने उद्घोष गरेका छन्। ल, पछिल्लो अपडेट यही थियो। अब आजको मूल मैले चर्चा गर्न खोजेका बुँदाहरूमध्ये पहिलो बुँदाको कुरा गरौँ, भारतको चुनावी राजनीतिमा यसले कस्तो असर पार्ला। त्यसको लागि सबैभन्दा पहिला योभन्दा अगाडि यस्ता आन्दोलनहरूले खास असर पारे कि पारेनन् भनेर अलिकति इतिहास हेर्नुपर्छ। भारतमा सरसर्ती हेर्ने भने सन् 2014 पछाडि भएका जुन एकदमै ठुल्ठुला आन्दोलन थिए तीमध्ये एउटा भनेको किसानहरूको आन्दोलन थियो। त्यो किसानहरूको आन्दोलन चाहिँ भारतमा खास गरी पन्जाब लगायतका केही ठाउँहरूमा चुनाव आइसक्यो र त्यस पछाडि आम चुनावमा पनि त्यसले एकदमै धेरै चाहिँ प्रतिकूल प्रभाव पार्न सक्छ, पार्टीलाई घाटा पुर्याउन सक्छ भन्ने भए पछाडि वर्षौँसम्म नटेरेको नरेन्द्र मोदीको सरकारले त्यो माग पुरा गरिदिएको थियो। भनेको जुन त्यो किसानहरूले जुन कानुनको विरोध गर्दै आएका थिए त्यसलाई फिर्ता गरेको थियो। अनि र त्यसको खास चुनावमा त्यस्तो कुनै असर परेको थिएन। त्यसबाहेक अर्को भनेको जुन शाहिन बागमा मात्रै नभएर भारतभरि जुन त्यहाँको नागरिकता कानुन, विवादास्पद नागरिकता कानुनको विरुद्धमा आन्दोलन भएको थियो, अनि त्यसलाई चाहिँ भारतको सत्ताले एकदमै एउटा कोभिडको बहाना पनि पायो, भर्खरै भारतमा कोभिड आउँदै गर्दाखेरिको कुरा हो। त्यसबाहेक चाहिँ उसले दिल्लीमा दङ्गा गराएर अनि त्यस पछाडि एकदम हिंस्रक तरिकाले त्यो आन्दोलनलाई त्यहाँबाट उठाएको थियो। त्यसले पनि त्यहाँको भारतको सत्ता राजनीतिमा आम चुनावमा त्यति ठुलो असर पारेको थिएन। बरु सन् 2024 को चुनावसम्म आउँदै गर्दाखेरि भारतको जुन सत्तारूढ बीजेपीको जुन एकदमै घमण्ड बढिसकेको थियो र उसले चाहिँ हामी आफै 400 पारसम्म सिट ल्याउँछौँ, त्यस पछाडि दुई तिहाई बहुमत पुर्याउँछौँ र यो संविधान बदलेर हिन्दू राष्ट्र बनाउँछौँ भन्ने जुन उनीहरूले बारम्बार त्यो चुनाव अगाडि भनेका थिए, त्यसले बरु भारतका दलित समुदाय, खास गरी उत्तर प्रदेशमा लगायतका थुप्रै समुदायहरू त्यसबाट बिच्केपछि, त्यसबाट भड्के पछाडि र कतै यिनीहरूले चाहिँ हाम्रो छँदाखाँदाका अधिकारहरू खोज्ने हुन् कि भनेर सशङ्कित भए पछाडि त्यो एउटा मूल मुख्य कारण त्यसले गर्दाखेरि जुन 2024 को चुनावमा भारतीय जनता पार्टीले एकल बहुमत गुमाएको थियो, त्यसमा खास कुनै आन्दोलन विशेषको त्यति ठुलो भूमिका थिएन। त्यसो हुनाले अहिलेको आन्दोलनले पनि ठ्याक्कै अबको चुनावमा के गर्ला भनेर यकिन गर्न गाह्रो छ। तर त्यसको अर्को एउटा चाहिँ त्यससँग अलिकति मिल्दोजुल्दो उदाहरण चाहिँ के भने भारतमा सन् 2019 को चुनाव पछाडि बीजेपीको एकछत्र राज र सिङ्गो देशलाई चाहिँ एक दलीय प्रणालीमा लैजाने उसले जुन अभ्यास गरेको थियो, त्यसका बावजुद पनि राहुल गान्धीले सन् 2022 को सेप्टेम्बरमा सुरु गरेर भारत जोडो आन्दोलन के अरे भारत जोडो यात्रा जुन गरे, त्यस पछाडि भारत जोडो न्याय यात्रा गरे र त्यसले चाहिँ भारतको प्रतिपक्षलाई चाहिँ अलिकति सशक्त चलायमान बनाएर चुनावी राजनीतिमा चाहिँ नरेन्द्र मोदीको पार्टीलाई अलिकति क्षति पुर्याउनुको एउटा कारण चाहिँ प्रतिपक्षहरूको त्यो अलिकति रचनात्मक खालको भूमिका पनि थियो जस्तो चाहिँ मेरो विश्लेषण छ। त्यो चाहिँ प्रसङ्ग मैले किन जोडेको भने अहिले कक्रोच जनता पार्टी एउटा चाहिँ सामाजिक सञ्जालमा व्यङ्ग्यका रूपमा सुरु भएको अभियानमा जसरी राज्यले उनीहरूको प्रोटेस्टमा चर्को दमन गरे लगत्तै प्रतिपक्ष दलहरू जसरी प्रदर्शनकारीहरूसित उभिन गए र निरन्तर रूपमा उनीहरूले त्यो विद्यार्थीहरूको मुद्दा, त्यहाँ भारतको एकदम सडै गलेको शिक्षा प्रणाली विरुद्धका कुराहरू जुन तीव्रताका साथ उठाइरहेका छन्, त्यसले अब 2029 मा आउने आम चुनाव हो, त्यसको लागि चाहिँ प्रतिपक्षी दलहरूलाई एजेन्डा दिने एउटा कुरा र अर्को भनेको चाहिँ जुन त्यो विभिन्न छरपष्ट भएर दसतिर फर्केका प्रतिपक्षीहरूलाई चाहिँ एक ठाउँमा ल्याउन यसले क्षणिक रूपमा ल्याइ नै सक्यो, तर यस पछाडि पनि संस्थागत रूपमा यो भारतको सत्तारूढ बीजेपीलाई चाहिँ यसरी घेराबन्दी गर्न सकिन्छ है भनेर गरेर सङ्गठित रूपमा उनीहरू लागे भने चाहिँ मेरो विचारमा भारतको चुनावी राजनीतिमा पनि यो आन्दोलनको, यो विद्यार्थीहरूको उभारको एकदमै ठुलो महत्त्व हुनसक्छ। अब योसित सँगसँगै म अब दोस्रो बुँदामा जान्छु। दोस्रो बुँदामा चाहिँ यो अझ धेरै महत्त्वपूर्ण हुन्छ, भारतको लोकतन्त्रको स्वास्थ्य। भारतको लोकतन्त्र कतिसम्म चाहिँ दुर्घटनाग्रस्त भइसकेको थियो भन्ने एउटा उदाहरण, भारतका कैयौँ राज्यहरूमा पछिल्लोचोटि जुन चुनाव भए त्यो चुनाव हुनुभन्दा अगाडि त्यहाँको जुन त्यो निर्वाचन आयोग हो त्यो भनेको लगभग त्यहाँको सत्तारूढ दल बीजेपी र उसको माउ संस्था आरएसएस, उसको एउटा भातृ सङ्गठनको जस्तो जस्तो हैसियतमा त्यहाँको निर्वाचन आयोग पुगिसकेको छ। मेरो विचारमा भारतको स्वतन्त्रता यता यतिका थरी सरकारहरू आउँदा जाँदा कहिल्यै कुनै पनि सरकारको पालामा निर्वाचन आयोग जस्तो संस्था चाहिँ अब त्यो सर्वोच्च अदालत र न्यायालय पनि त्यही दिशामा गएको जस्तो देखिन्छ। यति धेरै राज्यको कार्यकारीको चाहिँ पाउमा लम्पसार परेको जस्तो अवस्था थिएन होला। त्यसले चाहिँ के गर्दैछ र भारतमा नयाँ अभ्यास के स्थापना हुँदैछ भने जुन जुन समुदायहरूले सत्तारूढ दललाई भोट नदिने सम्भावना छ उनीहरूलाई खास निशानामा पारेर तर अरू समुदायको पनि मान्छेहरू चाहिँ पर्ने गरिकन, त्यसै गरिकन जुन त्यो चाहिँ मतदाताको सूची छ त्यसमा चाहिँ 20 लाख 30 लाख बङ्गला के अरे पश्चिम बङ्गाल एउटै राज्यमा 30 लाख मतदाताहरूको नाम त्यसरी सूचीबाट हटाएर त्यसरी जनताले नेता चुन्नुको सट्टा नेता र सत्तारूढ पार्टीले जनता र मतदाता चुन्ने एउटा चाहिँ एउटा नियन्त्रित लोकतन्त्र हो, त्यो बनाउने जस्तो अभ्यास भारतमा एकदमै सफलतापूर्वक गरिरहेको छ बीजेपीले, थियो र छ पनि अहिले। र मेरो विचारमा त्यो लोकतन्त्रको घाँटी रेट्ने कदम हो र त्यो जुन प्रक्रिया छ नि त्यस विरुद्ध कसरी लड्ने भन्ने प्रतिपक्षहरूले अहिलेसम्म आवाज पाउन सकेका थिएनन्। यहाँहरूले हेर्नुभयो भने पश्चिम बङ्गालमा सत्ताले त्यत्रो धाँधली गर्दै थियो तर त्यहाँ सबै प्रतिपक्षी दलहरू गए, चुनाव लडे पनि, त्यहाँ त्यो जुन नयाँ सरकार आयो त्यसलाई वैधता दिए पनि, र अहिले उनीहरू त्यहाँ भन्ने चाहिँ उनीहरू बोल्ने ठाउँ खासै थिएन। त्यस्तै जस्तो जुन भारतमा जुन बहुदलीय प्रणाली छ, त्यो प्रणालीमा विभिन्न क्षेत्रीय दलहरू जसले विभिन्न राज्यमा वर्चस्व राख्थे तिनीहरूलाई चाहिँ एकदमै सुनियोजित रूपमा फुटाएर, संसदहरूलाई किनेर, मोलतोल गरेर, अपहरण शैलीमा ठाउँ ठाउँमा घुमाएर जसरी त्यो चाहिँ विपक्षी पार्टीहरूलाई सिद्धाउने जुन एकदमै कुटिल रणनीति सफलतापूर्वक बीजेपीले गर्दै आएको थियो, त्यसको कारणले पनि भारतको लोकतन्त्र एकदमै अस्वस्थ भएको थियो भन्ने मलाई लाग्छ। तर यो आन्दोलन पछाडि मेरो विचारमा भारतका प्रतिपक्षी दलहरू एकदमै एक ठाउँमा आएर, यहाँहरूले याद गर्नुभयो भने भारतको चुनावमा भारतीय जनता पार्टीको आफ्नो जुन लोकप्रिय मत छ त्यो 40% अहिलेसम्म कटेको जस्तो मलाई लाग्दैन। त्यो 37-38 वरिपरि थियो 2019मा, 38बाट घटेर 35 पुगेको जस्तो लाग्छ 2024मा है। त्यसको मतलब उसलाई छोड्ने भने बाँकी सबै पार्टीको भनेको चाहिँ एकदमै लोकप्रिय मत चाहिँ धेरै छ, तर यो प्रत्यक्ष निर्वाचित हुने प्रणालीको कारणले गर्दाखेरि उसको चाहिँ एकदमै धेरै सिट छ। त्यो जुन आफ्नो बाँकी जनमत छ त्यसलाई अधिकतम सदुपयोग गर्दै त्यो सत्तारूढ दललाई हरेक मोर्चामा चुनौती दिन थाले भने चाहिँ मेरो विचारमा भारतको लोकतन्त्र पनि अब स्वस्थ हुँदै जाने कामको पनि एउटा टर्निङ पोइन्ट बन्न सक्छ जस्तो मलाई लाग्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण एउटा सार्वजनिक विमर्श र आम मनोविज्ञान है, र त्यसमा आस्थाको राजनीतिलाई जोडेर यसमा चाहिँ एकदमै धेरै आशा लाग्दा डेभलपमेन्टहरू यो आन्दोलनमा भइरहेका छन्। त्योमध्ये एउटा प्रसङ्ग छ, त्यसको म भेट्यो भने भिडियो पनि राखिदिउँला। त्यहाँ एउटा पुलिसले के अरे टियर ग्यास हान्यो, नजिकै हनुमान मन्दिर थियो, आन्दोलनकारीहरू आँखा जोगाउन ज्यान जोगाउन त्यहाँभित्र जान खोजे, तर त्यसको ढोका बन्द भयो। उनीहरूलाई त्यसले त्यहाँबाट लखेटेर पठाएको जस्तो एक किसिमले त्यो मन्दिरको पुजारी व्यवस्थापन जे थियो त्यो भनेको एक किसिमको जुन एउटा कठोर हिन्दुत्ववादी राजनीतिक प्रोजेक्ट बीजेपीले चलाएको छ, भारतका त्यो धार्मिक भनिएका संस्थाहरूलाई पनि त्यसको जुन पासोमा तिनीहरू पनि परेको जस्तो देखियो। जबकि त्यसकै छेउको मस्जिद, गुरुद्वारा, त्यो दुईटाले चाहिँ एकदम खुला रूपमा विद्यार्थीहरूलाई त्यहाँभित्र सेल्टर, त्यहाँ गएर पानी पिउने, बसेर आराम गर्ने मात्रै होइन कि पल्टेर आराम गर्न चाहनेहरूलाई पल्टने ओत, घाम र पानीबाट ओत, त्यस पछाडि त्यो सबै कुरा चाहिँ त्यो बाँकी दुईटा धार्मिक संस्थाहरूको चाहिँ तीर्थस्थलमा चाहिँ त्यो पाइएको भनेर त्यसको व्यापक अहिले चर्चा भइरहेको छ। त्यसबाहेक यो आन्दोलनको क्रममा त्यहाँको भारतको बीजेपी र आरएसएसको जुन हिन्दू मुस्लिमको विभाजनपूर्ण राजनीति, विभाजन र घृणाको राजनीति हो, त्यसलाई काउन्टर गरेर बालबच्चाहरूदेखि लिएर किशोर किशोरी, युवा र वयस्कसम्म त्यो पुरा स्पेक्ट्रमका मान्छेहरूले जसरी एकदम बलपूर्वक त्यसको प्रतिवाद गरेका छन्, त्यसले चाहिँ मेरो विचारमा आजको भारतको जुन सत्ता संस्थापन छ उसको जुन राजनीतिक विचारधारा हो त्यसमाथि एकदमै ठुलो प्रहार गरेको जस्तो मलाई लाग्छ। र यो आन्दोलनका कारणले त्यस्ता सामग्रीहरू जसरी देशव्यापी रूपमा पुगेका छन्, साधारण साधारण एउटा बच्चीहरूले बनाएका साना साना क्लिपहरू पनि जसरी दसौँ लाख, बिसौँ लाख, पचासौँ लाख मान्छेहरूसम्म खास गरी यो रिलहरूमा पुगेका छन्, त्यसले चाहिँ मेरो विचारमा भारतमा सामाजिक रूपमा पनि एउटा पुनर्जागरण जस्तो, जसरी त्यो आन्दोलनमा मान्छेहरू आफ्नो कुनै धर्म, जात, क्षेत्र सबै बिर्सेर भारतका सबै कुना सबै समुदायबाट जन्तर मन्तरमा त पुगे पुगे, त्यसबाहेक उता अरुणाचलदेखि दक्षिणमा बेङ्गलोर, हैदराबाद त्यहाँसम्म जुन आफ्नो आफ्नो सहरहरूमा जसरी प्रदर्शन गरिरहेका छन्, त्यसले चाहिँ मेरो विचारमा भारतको जुन त्यो लोकतान्त्रिक भारतको आत्मा हो, भारतको संस्कृतिको पनि जुन लोकतान्त्रिक चरित्र हो, जसलाई चाहिँ नरेन्द्र मोदीको बीजेपीले त्यहाँबाट मेटाउन, निषेध गर्न, त्यसलाई मेट्न प्रयास गरेको थियो, त्यसमा चाहिँ एउटा राम्रो धक्का लाग्ने जस्तो चाहिँ मेरो आजको विश्लेषण छ। यसलाई चाहिँ यो दीर्घकालसम्म कसरी जान्छ पछि फेरि यसलाई विश्लेषण गरौँला। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अघि भारतको सत्ताको फाँसीवादी चरित्रको त मैले कुरा गरेँ, तर त्यो समाज पनि जसरी त्यो सत्ता राजनीतिको बलका कारणले निरन्तर फाँसीवाद जस्तो अधिनायकवादलाई स्वीकार्ने, के अरे नेताको स्तुति मात्रै गर्ने, प्रश्न नसोध्ने जुन संस्कृति भारतमा बन्दै गएको थियो, त्यसलाई चाहिँ एउटा राम्रो झापड चाहिँ यो प्रदर्शनले दिएको जस्तो मलाई लाग्छ। त्यसो हुनाले जुन भारतको सार्वजनिक विमर्शमा पनि सत्तालाई प्रश्न सोध्नको लागि डराउनु पर्ने र मान्छेको डिफल्ट रेस्पोन्स भनेको कोही एउटा मान्छेले प्रश्न सोध्यो भने कि चाहिँ उसलाई के अरे त देशद्रोही होस् भनेर एक पक्षले लखेट्ने, अर्को पक्षले ओहो तिमी त कस्तो साहसी, सत्तालाई यस्तो प्रश्न सोध्यौ है भन्ने जुन अवस्था थियो, त्यो चाहिँ मेरो विचारमा एक हदसम्म यस पछाडि तोडिन्छ जस्तो लाग्छ। यो आन्दोलन जसरी टुङ्गिए पनि जे भए पनि मेरो विचारमा अब अगाडि जाँदाखेरि भारतको खास गरी युवा पुस्ता अहिले यो आन्दोलनको दौरानमा जसरी प्रश्नहरू सोध्यो, जसरी प्रश्न सोधेर कन्टेन्ट बनायो र त्यो प्रश्नको वरिपरि सार्वजनिक विमर्श र एउटा चाहिँ बौद्धिक प्रक्रिया जुन सुरु भयो त्यो चाहिँ यो आन्दोलन सकिए पछाडि पनि रोकिन्छ जस्तो मलाई लाग्दैन। र भारतमा समग्र त्यो जुन त्यो समाजको चेतनालाई जसरी त्यो बीजेपी, आरएसएस, उसको सत्ता राजनीति, त्यति मात्रै नभएर भारतको प्रतिपक्षी दलहरूको नालायकी, उनीहरूको लाचारी, त्यसले गर्दाखेरि जसरी भारतलाई निरन्तर एक किसिमको बन्द समाज, एक किसिमको त्यो फाँसीवादको अपिल भएको समाजतिर निरन्तर घचेटिराखेको थियो, त्यसमा केही न केही यसले ब्रेक हान्छ। र मेरो विचारमा यो आन्दोलन यस्तै रूपमा हामीले जुन पछिल्लो 4 दिन जुन देख्यौँ यही इन्टेन्सिटी साथ अझ अर्को एक हप्ता 2 हप्तासम्म यो गयो र यसलाई बिचमै भारतको सत्ताले कुनै किसिमले एकदम हिंस्रक बनाएर दबाएन अथवा आन्दोलन यतिकै फासफुस भएन भने चाहिँ मेरो विचारमा यसको दीर्घकालीन असर चाहिँ मैले अघि भनेको सत्ता राजनीतिमा यसको एकदमै कम प्रभाव हुन सक्ला है, चुनावी राजनीतिमा। तर पनि जुन भारतको जुन सामाजिक सांस्कृतिक जुन अवस्था हो, भारत जसरी परिवर्तन हुँदैछ र त्यसमा चाहिँ यसको हस्तक्षेप चाहिँ एकदम ठुलो हुनसक्छ जस्तो मलाई लाग्छ। अब आयो चौथो, देश र युवाहरूको भविष्य के होला है। त्यो भनेको आखिरीमा गएर यसले भारतको एकदमै नालायक र अलोकप्रिय भइसकेको बीजेपीको सरकारलाई अब आउने आम चुनाव सन् 2029मा त्यसमा यसलाई सत्ताबाट विस्थापन गर्ने गरी त्यहाँसम्म यहाँबाट जुन प्रक्रियाहरू सुरु भए त्यो सीजेपीले मात्रै गरेको नभइकन जुन प्रतिपक्षी दलहरूले जुन मोमेन्टम गेन गरेका छन् त्यसले त्यो गर्यो भने चाहिँ मेरो विचारमा त्यसले एकदमै आनका तान फरक पार्छ भारतको भविष्यको लागि। त्यसको एकदमै प्रमुख कारण चाहिँ के हो भने भारत अझै लोकतन्त्र भए पनि, त्यहाँको संविधान अझै जीवितै भए पनि जुन त्यो सत्ता र शासन गर्ने काममा हो त्यसका लागि चाहिँ एकदमै एउटा अधिनायकवादी व्यवस्था जस्तो भारत बनिसकेको छ, नरेन्द्र मोदीको सरकार बनिसकेको छ। त्यो नबनेको भएदेखि फेरि धर्मेन्द्र प्रधानले आजभन्दा केही महिना अगाडि राजीनामा दिइसकेका हुन्थे र यो आन्दोलनको उठान यसरी हुन सक्थ्यो कि सक्दैन थियो भन्ने कुरामा पनि मलाई के अरे शङ्का लाग्छ। त्यस हिसाबले चाहिँ जुन त्यो भारतीय सत्ताको अधिनायकवादी र कुनै पनि अवस्थामा हामी झुक्दैनौँ भन्ने अहङ्कार सहितको जुन त्यो निरङ्कुश चरित्र हो त्यो उसको लागि मेरो विचारमा दुई धारे तरबार हो। जबसम्म आम मान्छेहरूको, जनताको, नागरिकको एकदमै ठुलो हिस्सा कुनै पनि प्रश्न नसोधिकन उसले फालेका हरेक ललिपप खाने, उसले गरेका हरेक विभाजन र घृणालाई आफ्नो बनाउने, आफै आफैमा बाँडिने, एउटा समुदायलाई अर्को समुदायलाई गाली गर्ने, हिंसा गर्ने, दङ्गा गर्ने र त्यसमा जबसम्म बस्थे तबसम्म त्यसले एकदमै काम गर्दै एकदमै प्रभावकारी हतियार थियो। तर जब आम मान्छेले, नागरिकले यो डेमोक्रेटिक टेम्परामेन्ट हुन्छ नि त्यो देखाउँछन्, मान्छे लोकतान्त्रिक हुन्छन्, मान्छेले प्रश्न सोध्छन्, मान्छेले विचार गर्छन्, क्रिटिकल थिङ्किङ गर्छन्, त्यो भए पछाडि त्यहाँनिर चाहिँ फेरि के हुन्छ भने सत्ताको त्यही चरित्र चाहिँ उसैको लागि आफ्नै खुट्टामा बन्चरो हाने सरह हुन्छ। त्यसको यही हदसम्म यहाँ पनि देखिएको छ। त्यसो हुँदा दीर्घकालमा चाहिँ मेरो विचारमा यो बिन्दुबाट सुरु गरेर भारतको प्रतिपक्षले अलि सङ्गठित रूपमा छलाङ लगाउने र आउँदो चुनावमा 2029मा यो बीजेपीलाई चाहिँ यति धेरै एक्सपोज गर्ने कि उसले जतिसुकै मतदाता रोजे पनि, मतदातालाई डिलिट गरे पनि, जति जेसुकै गरे पनि उस चाहिँ सत्ता राजनीतिबाट सफल नहुने अथवा सत्तामा नपुग्ने अवस्था हुन सक्यो भने चाहिँ मेरो विचारमा भारतका युवा र भारतको लोकतन्त्र त्यो दुवैको चाहिँ एकदमै उज्जवल भविष्य छ जस्तो मलाई लाग्छ। अन्तिममा यसको नेपालसितको तुलनाको बारेमा मैले एउटा लामो फेसबुक स्ट्याटस लेखेको थिएँ, त्यो म स्क्रिनमा राखिदिन्छु, कृपया पज गरेर त्यसलाई पढ्नुहोला। त्यसमा मलाई एकदमै लागेको, मैले पहिलेको भिडियोमा पनि भनेको एउटा कुरा चाहिँ मात्रै म दोहोऱ्याउँछु, त्यो भनेको पछिल्लो 1-1.5 महिना 2 महिनामा अथवा त्यो सीजेपी भनेर एउटा व्यङ्ग्यात्मक इन्स्टाग्राम पेज खोलेदेखि एउटा चाहिँ एकदमै बुलन्द प्रतिपक्षी आवाज विकास गर्न, आफैलाई परिपक्व बनाउन, त्यसपछि एक किसिमको चाहिँ सङ्गठन बनाउन र आफूभित्रको नेतृत्व क्षमता विकास गर्न भारतको सीजेपीका युवाहरूले जुन मौका पाए त्यसबाट चाहिँ नेपालको जेनजी वञ्चित भएको थियो। त्यसको कारण नेपालको तत्कालीन सत्ता थियो जसले चाहिँ प्रदर्शन उठेको पहिल्यै दिन त्यत्तिका बालबालिकालाई हत्या गरेको थियो। त्यो एउटा चाहिँ प्रमुख फरक हो। तर यथास्थिति को विरुद्ध मान्छेले विद्रोह गर्ने र सत्ताले चाहिँ आफ्नो अहङ्कारको कारणले आफ्नो खाल्टो आफै खन्ने त्यो प्रक्रिया चाहिँ भारत र नेपालमा मिल्छ। बाँकी नेपालको भारतको त्यो तुलना गर्दा पनि र समग्रमा मैले यहाँ भनेका कुराहरूमा यहाँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्ते।